नेपालमा दलको संख्या 125 पुगिसक्यो, अझै पनि दल दर्ता हुने कार्यक्रम अगाडि बढेकै छ, लाइन छ रे निर्वाचन आयोगमा। र चर्चित व्यक्ति बालेनले के गर्लान् भन्ने चर्चा थियो। कुलमान बालेन र सुमना मिल्छन् भनेको कुलमान बालेन र सुमना मिल्ने लक्षण देखिएन। अब बालेनले पार्टी खोल्दैछन्, भोलि नै दर्ता गर्ने अन्तिम तयारीमा छन् उनी भन्ने खालका समाचारहरू सार्वजनिक भएर त्यस्तो खालको सूचना प्राप्त भएको छ। बालेनले पार्टी खोल्दैछन्, अब के भन्नुहुन्छ?
एकदम त्यो अब यतिखेर सिजन हो, अब मजाले जाउँ है। ए के त्यो तातन जात्रा कसलाई के ठुलो बनाउनु छ र के गर्नु छ र? मेरो गाउँमा म दसैँ मान्नलाई घर जान्छु क्या, जहिले पनि दसैँलाई घर जान्छु म। घटस्थापनाभन्दा अगाडि पनि जान्छु र घटस्थापना पछाडि दसैँ मानिसके पछाडि मात्रै काठमाडौँ फर्किन्छु काभ्रेबाट, होइन।
हो।
त्यस्तै अप्ठ्यारो पऱ्यो भने कि अहिले दिन आउँछु, एक घन्टा आउनु पाइहालिन्छ। यसपालि पनि म एक दिन आएको थिएँ तपाईँहरूका, होइन, फुलपातीको अहिले दिनतिर म आइपुगेको थिएँ, एकपटक आएँ।
हो, बिचमा एकपटक आउनुभयो एक दिन
मैले यो कुरो किन प्रसङ्ग उठाएको भने नि, त्यहाँका किसानहरू जहिले पनि नौरथा काउली रोप्ने मेरो दाजुभाइहरू जहिले नि। परारको साल होइन, कार्तिकको 6-7 गतेतिर टिको थियो होइन, 7-8 गतेतिर थियो। कार्तिक 4 गते काउलीका बेर्नाहरू बारीमा सारिए, 3 गते 4 गते 5 गते त्यहाँ सार्थे। गत वर्ष असोजको 26 गते दसैँको टिको थियो, 22-23 गते त्यो फुलपातीको भन्दा 1-2 दिन अगाडि उनीहरूले काउलीको बेर्ना सारे। सबै कहाँ, एउटाको मात्रै होइन। यसपालि दसैँ असोजकै होइन आयो, 5-6 गतेतिरै आइपुग्यो होइन।
असोजमै गयो
यसपालि पनि त्यो बेला काउली सार्दै थिए।
भनेको 16 गते भन्दाखेरि 13 गते आउने
यद्यपि पानी परेका कारणले गर्दा दसैँ पछाडि पर्यो है, किनभने मकै पन्चाउनुहरूलाई पानीले अलिक समस्या दियो नि त, पोहोरको जस्तो छैन, तर डेट त्यही हो, बेर्न तयारी छ। अनि मैले सोध्छु के तिमीहरूलाई, तिमीहरू जहिले पनि काउली रोप्ने मान्छे, धेरै जग्गा आउने मान्छेको त अगाडिदेखि पछाडिसम्म रोप्नु पर्यो चाहियो। तिमीहरू एक रोपनी दुई रोपनी दुई रोपनी तिन रोपनीमा लाउने मान्छेहरूले तिमीहरूलाई चाहिँ काउली रोप्नलाई नौरथै साइत हेर्नु पर्दैन भनेर रोप्या भन्छु क्या मैले। किन भने थाहा छ तपाईँलाई?
किन
त्यो काउली एकैचोटि निस्किन्छ, 5 दिनभित्र काटिसक्नुपर्छ, नत्र फुल्दैन। अनि यहाँ आउँदाखेरि 5 रुपियाँ किलो बिक्दैन, जहिले घाटा। 5 दिन पछाडि खाने मान्छेलाई
फेरि उनीहरूले त्यो काउली त्यो टाइममा किन रोपे तपाईँलाई थाहा छ नि?
म भन्छु त्यो टाइममा लेखायो भने त एउटा कुरो मैले भनेँ नि, अब जाडो सिर्जना भयो, जाडोमा काउली पर्छ, सिजनको हो भनेदेखि नौरथा चाहिँ कोरिया किन नि?
तपाईँले यो विषय किन भन्नुभएको छ भन्ने कुराको जवाब पनि दिनुपर्छ। मैले के सोधेको छु र यो विषय किन भन्नुभएको छ?
म दिन्छु, मलाई थाहा छ है। अनि त्यसले अलिकति अगाडि पछाडि गराउनु हुँदैन, हुँदैन?
हुन्छ हुन्छ
भाउ आउँथ्यो नि त, एउटाको सिद्धिन्थ्यो अर्काको, बजारलाई माग डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स मिल्थ्यो, अनि पो जनताले त्यो किसानले उचित मूल्य पाउँथ्यो होइन।
हो
एकै दिन निक्लिन्छ, खाने मान्छेले दुई थरी काउली काउली चपा सस्तो भयो भन्दैमा पेटा अटाउने भन्दा बढिहाल्ने कुरो भएन क्यारे होइन। खर्लप्पै जम्मै डुब्छ, उत्रे जम्मै डुबे जम्मै, उत्रे जम्मै डुबे जम्मै। त्यो किसान र काठमाडौँमा बसेर देश बनाउँछु भन्नेहरू, यी काउलीका बेर्ना राख्नेहरू एउटै डेट। चुनाव घोषणा भयो, जम्मै दर्ता गर्न गए। अब त अहिले वर्षदेखि त कसैको पनि दल आउने भएन। हामी अहिलेसम्म यो सडकमा आएर जथाभावी बोल्दै गरेको त्यो नेकपा माओवादी भन्ने पार्टी थियो, त्यो थियो।
भन्ने थियो एकादेशमा
यो पार्टीलाई धुन्देले निजी बनायो, यो प्रचण्डको पार्टी भयो। यो पार्टी जनताको माओवादी होइन, यो प्रचण्ड र प्रचण्ड एन्ड कम्पनी भनेर भन्यौँ। नेकपा एमालेलाई ओलीको झुन्डो भन्यौँ। नेकपा एमाले जनताको पार्टी होइन, ओलीको। नेपाली काङ्ग्रेस होइन, अर्को नि पार्टी थियो नि हाम्रो, त्यो पार्टीलाई अरूले के भन्थे, शेरबहादुरको भन्दैन थिए नेपाली काङ्ग्रेसलाई, बाउजूको पार्टी बोधराजले नाम राख्या हो।
भाउजूको भने
पार्टीमा लागेर पार्टीको वडाध्यक्षको टिकट भाउजूलाई पैसा तिरेर किने पछाडि तिनीहरूको काङ्ग्रेस हो त, भाउजूको पार्टी होइन, यो भाउजूको पार्टी हो भनेर हामीले यसका विरुद्ध बोल्दै आएको हो।
हो।
बिचमा एउटा नेकपा भन्ने पार्टी थियो, फुटिया दिनबाट त्यो त्यो दिन अर्को एकजना मान्छे पनि थपियो। नेकपा त ऋषि कटेलको, नेकपा नेपाली जनताको होइन नि त, ऋषि कटेलको नि होइन। अब अहिले नयाँ दर्ता भएका पार्टी के थाहा छ?
उज्यालो नेपाल,
चढिदिनुहोस्। हर्कको पार्टी क्या, त्यस्ता पार्टीको नाम नलिनु न। हर्कको पार्टी त्यसले माटो बोक्छ,
श्रम संस्कृति चिन्ह माटो,
अर्को कुलमानको पार्टी त्यसले पुल्ठी बोक्छ, हो बोक्छ हो।
बिजुलीको चिन्ह।
अब अर्को बालेनको पार्टी, अर्को हाम्रो के अरे खगेन्द्र सुनुवारको, सुनुवार लौरो त अर्काले लैसक्यो होइन, दर्ता पुगिसक्यो, चस्मा बोक्ला।
त्यसले अब बालेनको पार्टीले फेरि चस्मा बोक्ला, लौरो बोक्ला, के बोक्ला? चस्मा होला तर।
अब घन्दाईले के गर्ने रे भने घन्दाईले त्यो सूर्यमुखी फुल लिने रे, एमाले झुकेर भोट हाल्यो भने मेरो पार्टीमा नि भोट आइछ भनेर भन्नलाई घन्दाईको पार्टी सूर्यमुखी फुल, कागज त सूर्यमुखी भनेर देखिँदैन नि त, जनता छोराले त गोलो देखिहाल्छ, ठोकिहाल्छ नि त। ए सबैभन्दा कमजोर चिन्ह प्राप्त चिन्ह नचिन्ने मान्छेको भोट लिन निम्ति झुकिने नचिन्ह चाहिन्छ। यस्ता पार्टी खोल्नेहरू, यस्ता पार्टी खोल्नेहरू।
होइन, मैले पार्टी खोल्नेहरू भन्दा नि यो देशका सम्भावना बोकेका भनेका चर्चित जनताले पत्याइएका भनेका व्यक्तिको कुरा गरेको छु।
अब सुन्नुहोस् र
कुलमान अब रासपालाई अलिकति इज्जत अलिकति जो कुलमान
भयो कुलमान होइन किसान, किसान मेरो गाउँको किसान चुनावका दिन भाउ आउँदैन, एकै दिनमा लिनुपर्ने भोट
त्यही त हो नि। अब यी व्यक्तिहरू किन भिन्न भिन्न भएर एउटै पार्टी नखोलेर चाहिँ भिन्न भिन्न छुट्टा छुट्टै पार्टी खोल्ने प्रयास गरिरहेको
हानौँ गतिले भनौँ, गतिले हानौँ। कुलमानलाई पार्टी खोल्नलाई प्रचण्डले पैसा दिए आउनुपर्छ, कुलमानको पार्टी भनेर अलिकति भोट जम्मा गरेर राख्नलाई।
कुलमानलाई,
हर्कलाई कुनै निकायहरूबाट हर्कलाई त अगाडि बढ भनेर क्षेत्रीय रूपमा भोट काट्नलाई त्यसलाई दिया हुनसक्छ, पार्टी खोल भनेर पैसा।
बालेन र सुमनालाई
बालेन सुवर्णहरूलाई अब त्यो नाम होला नि त, फाउन्डेसन होला नि त कुनै, त्यो फाउन्डेसन जेसुकै होस् फाउन्डेसनहरूबाट पैसा आएको हुनसक्छ।
बारबार
यिनीहरू पैसा पाए पछाडि आफ्नो नामबाट पार्टी खोल्दैछन्, यति मात्रै भन्नुहोस्। यो सत्य नहोला भिन्नै कुरो, अहिलेको निचोडले मात्र त्यो भन्छ। किन थाहा छ?
किन,
पर्सनली भोट भए पछाडि अनि जम्मैको यति यति आउँछ, यति यति आउँछ नि त। जसको राम्रो नाम उसकै पार्टीको, राम्रो मान्छेको चाहिँ पार्टी भइहाल्नु पर्ने। कुन दिनदेखि मलाई बाटा समातेर लिएर गएर बोधराजको नाममा पार्टी खोल्ने भनेर 6-7 जना मान्छेले घोलठ्याक लाउलान् कि भन्ने पिर भइसक्यो मलाई,
कति पैसा दिएर कति दियो भने त
पैसा दिएर। अब जम्मै मान्छेले चिनिहाल्छन्, युट्युबमा राम्रो बिकिहाल्छ, टिकटकमा भाइरल छँदैछ, राजनीतिक गफ आइहाल्छ, यो मान्छेलाई अध्यक्ष बनाएर पार्टी बनाउने भनेर फेरि त्यसले बोकेर हिँड्ला भन्ने पिर भइसक्यो मलाई। 25 जना आएर हो घर पुगिन्छ कि निर्वाचन आयोगतिर लिएर गएर विधान सिधान जम्मै लिएर ल्याप्ची हानिदिन्छन् कि भन्ने डर भइसक्यो।
यहाँबाट जाँदाखेरि निर्वाचन आयोग लान्छन् कि घर पुगिन्छ भनेर थाहा छैन।
व्यक्तिको पार्टी हुन्छ, जनताले चाहियो के? अहिले हामीलाई चाहिएको भनेको सबै मेस, मेस भनिन्छ कि एकै ठाउँमा खाना खाने ठाउँ। अहिले राति घरमा भिरको घरा, खोला छेउको घरा बस्ने अवस्था छैन। हामी यता आउँदाखेरि सबैका घरमा चुलो पानीको व्यवस्था पनि छैन। हामी डुल्न हिँड्या मान्छे, त्यो मान्छेलाई पिकनिक गएको मान्छेहरूलाई खाना खानलाई मेस चाहिन्छ। सबैले एकै ठाउँ खानेलाई मेस भनिन्छ सामूहिक रूपमा।
सामूहिक रूपमा
जनतालाई चाहिएको छ मेस, यिनीहरू जम्मै घडेर किन्ने। म पार्टीको सदस्य लिन गएँ भने कुलमानको पार्टीमा लाया भन्छन्।
उज्यालो नेपालमा लागेको भन्दैनन्,
उज्यालो नेपालको भइदिए भए त हुन्थ्यो नि, उज्यालो फाउन्डेसनको
कुलमानको पार्टीको सदस्य बोधराज भनेर भनिदिन्छ।
भन्यो भयो।
अब बालेनको पार्टीमा गयो भने बालेन
बालेनको पार्टीमा लागेको छ अरे भनिदिन्छन्,
सुमनाको पार्टीमा लागेको छ,
सुमनाको पार्टीमा लाग्यो। म व्यक्तिको पार्टीमा लाग्ने हो, व्यक्तिको पार्टी छोडेर आएको होइन, म भाउजूको पार्टी छोडेर आएको होइन। म भाउजूको पार्टीबाट विद्रोह गरेर यो भाउजूको पार्टीमा किन भयो नि म भ्रष्टाचारलाई नमस्कार गर्न भनेर छोडेर आएको मान्छे म व्यक्तिको पार्टीमा किन जाने?
विचारको पार्टी हुनु पर्यो।
विचार पनि छोडिदिन, ती जम्मै लिएर गएर घर थन्काइदिए हुन्छ कि सप्ताह लागा भरा, सप्ताह सुन्या भरा, समाजमा होइन मान्छेले जम्मैले ज्ञान गुण पाएको छैन, ज्ञान पाएर ज्ञान कार्यान्वयन गरेका छैन। सप्ताहको ज्ञान पायो, ज्ञान सुनो पायो, कार्यान्वयन गरेका छैन। छ
छैन।
त्यो गर्दैन मान्छेले, त्यो गर्दैन गर्दैन, त्यो पर्दैन पर्न भने अहिले चाहिएको ती विचार सिद्धान्त यी फटाहरूले भने जस्तै यी छोडिदिनुहोस्, जुन युजै हुँदैन। पढे लेखेका मान्छे राख्नु पऱ्यो भनेर हामीले पढे लेखेका मान्छेले राखेको होइन। डाक्टर बाबुराम, डाक्टर स्वर्णिम, डाक्टर टिके दाई, टिके महत,
रामशरण महत
टिके महत, डाक्टर शरणार्थी राणा डाक्टर भएर जनताले पायो के त्यो डाक्टरले?
डाक्टरै डाक्टर छन् नि।
डाक्टर काटे बाहुन कामी, काटे कामी बाहुन होइन, काटे कामी गोर्खाको
बाबुराम भट्टराई भन्नुहोस् न,
पर्दैन। काटे भनेपछि बाहुन हुन्छ, कामी भने पछाडि उसले राख्ने नाम हुन्छ भनेको थर हो।
ऊ आफैले भनेको थर जातीय विभेद अन्त्य गरेको।
त्यो भएको हुनाले सजिलो। अब किन नि कामी भन्दाखेरि अप्ठ्यारो पर्छ भने काटे भन्नु नि पाएँ नि त मैले, काटे कामी डाक्टर काटे कामी मैले किन त्यसलाई त्यो नाम राख्दैछु भनेदेखि नि पढाइ मान्छे सम्मान गर्नुपर्छ नि त, इज्जत छ नि त, देशको प्रधानमन्त्री भइसक्यो भने उसको कारणले कतिजना मान्छे माओवादीमा गएर ज्यान आहुति दिए। यो शब्द त थियो नि माओवादीमा लाँदाखेरि, माओवादीमा पनि पढे लेखेका मान्छे doctor Baburam Bhattarai non second person
कस्तोसम्म हल्ला चल्थ्यो भने बाबुराम भट्टराईलाई सिंहदरबारको एउटा इट्टा लगाएर दियो भने बाबुराम भट्टराईले सिंहदरबारको खाका निकाल्न सक्छन् पुरै, यति क्षमता भएका मान्छे हुन् भनेर भन्थे।
पुरै मान्छेहरू गफ थियो हो। हामी जनता फस्या होइन, त्यसको प्राण गइसक्यो होइन। आजको हालत बाबुराम कहाँ छन्? न त्यसले रिटर्न दिए,
आज यति बेला म भनौँ बाबुराम कहाँ छन्? यति बेला रासोपाको मन्थनमा छन् उनीहरू, सबैलाई रविलाई निकाल्नुपर्छ, राजनीतिक शक्ति बनाउनुपर्छ।
छोरीलाई सांसद बनाउँछु भनेर लागि परेका छन्। डाक्टरको काम छोरीलाई सांसद।
बाबुराम भट्टराईले रवि पुराण गाउनुको अर्थ
यो देश बनाउने एउटा जाबो होइन छ नि त, कन्फरेन्स हलहरू बिग्रिया छ त्यसको ड्रइङ गर्नु, देशका हाइवेहरूको ड्रइङ गर्नु, ड्रइङ गर्ने मान्छे हो नि त। अब उनको ड्रइङ कस्तो छ, कताबाट लिएर गएर रवि लामिछानेको समूहमा लगेर पूर्व माओवादीकी छोरीलाई लगेर रवि लामिछानेको स्वतन्त्र पार्टीबाट सभासद बनाएर बानेश्वर छिराउने, कन्फरेन्स के पार्लियामेन्ट बनाउने होइन, पार्लियामेन्टभित्र छोरी कसरी छिराउने, यस्तो बुद्धि भएको पढेकै त डाक्टर। घुस लिएर उसकै पार्टीको उसैको गाउँको उसैले सेवा गर्छु भनेर आएको मान्छेलाई त्यही पार्टीमा लागेर टिकट लिन जाँदाखेरि टिकट भाउजूले पैसा बोकिदिने भएपछि त्यो डाक्टर शरणार्थी राणा काम चाहिँ के पढे? पढाइलाई सम्मान गर्छु, पढाइको दुरुपयोग गर्नेलाई पनि त गाली गर्न पाउँछु होला नि त। पढाइलाई सम्मान गर्नुपर्छ भने पढाइको दुरुपयोग गर्ने मान्छेलाई पनि त गाली गर्नुपर्छ होला नि त, पर्दैन? रावण जस्तो ज्ञानीले रामसँग न्यु खोजे पछाडि मरो ठिक्क परो भने होइन,
विद्वान त विद्वानै हो,
रावण विद्वान थिएन। अनि तपाईँको हिरण्याक्ष र हिरण्यकशिपुलाई ब्रह्माले गएर वरदान दिए होइन, तँलाई बाहिर पनि मार्न सक्दैनन्, भित्र पनि मार्न सक्दैनन्, चोटानी नमार्ने, मुखतिर नमार्ने, आकाशमा नमार्ने, पातालमा नमार्ने, पानीमा नमार्ने, भौ जमिनमा नमार्ने, दिउँसो नमार्ने, राति नमार्ने, मान्छेले नमार्ने, जनावरले नमार्ने, कसले मार्ने? त्यो वरदान कसले दिए?
ब्रह्माले।
शिवजीले छुन नमिल्ने हो?
अनि विष्णुजीलाई गएर उपाय दिने पनि स्वयं ब्रह्मा, फेरि
अनि त्यो सहस्र अर्जुनलाई, सहस्र अर्जुन भने 100 हातले बाटो चलाउन सक्ने क्षमता बनाइदिए कसले?
ब्रह्माले।
तपस्या गरेर उपहार ल्याए होइन, अनि मारे कसले?
त्यस्तै हो।
त्यही नौटङ्की गर्ने।
हुन्छ, तपाईँले त फेरि बाबुराम भट्टराई रासोपा सक्न जाने हुन् भनेर भन्नुहुन्छ होइन?
रासोपा सक्नुलाई अरू चाहिँदैन भने रासोपा जोगाउने पनि रविले हो। त्यो रासोपा भने आरएसपी, मैले अहिले जोडेको छु त, आरएसपी भनेको रविको स्वतन्त्र पार्टी भनेर भनेको छु मैले, होइन?
मैले बुझ्न खोजेको ए राष्ट्रिय स्वतन्त्र पार्टी होइन,
रविको स्वतन्त्र पार्टी हो। आरपिपी भनेको राजेन्द्र लिङ्गदेन, राजेन्द्र ओलीको, राजेन्द्रको पर्सनल पार्टी।
राप्रपा भन्दाखेरि आरपिपी भनियो भने
आरपिपी भनेको राजेन्द्रको पर्सनल पार्टी। अहिले कसको त्यो तपाईँ जनता पार्टी भन्दा नि यिनीहरू
भनेपछि अब जति दल खुले पनि अर्थ छैन, चाहे बालेनले दल खोलुन्, चाहे कुलमानले दल खोलुन्, चाहे कुलमानले दल खोलुन्।
छैन। जब नामबाट आउँछ जनतालाई चाहिए के थियो? आज बालेन आऊ भोलि बिहान राजीनामा दिएर राष्ट्रिय दल दर्ता गरेर मसँग भएका सदस्यहरू यति छन् भनेर त्यो सदस्यहरूको दलबलसहित गएर पार्टी दर्ता गर्ने। मलाई सदस्य चाहिँदैन, भोट माग्न म बालेनको पार्टीलाई हेर्छु। सदस्यता नि चाहिए, टिकट त परै जाओस्, सदस्यताको टिकट पनि चाहिँदैन। तर बालेनका सपोर्टरहरू जम्मै बोकेर बालेनले पार्टी भोलि दर्ता गर्न आउने छोड्देऊ, त्यो गाउँ छोड्दै हुन्छ, के फरक पर्छ? काम गर्न नदिए ठाउँमा किन बसिरहनु पर्छ, होइन?
हामीलाई चाहियो बालेन, कुलमान हर्क, गोपी हमाल, रवि, होइन? प्लस माइनस गुण अवगुण जम्मैका होलान्, होइन? सबै लिएर आइसके पछाडि त क्वान्टिटी त मिठो बनाउने हो नि त, क्वान्टिटी त मिठो पार्ने हो नि त हामीले।
होइन, अवगुणहरूलाई सुधार्न पनि सकियो,
त्यो त पार्टीमा आए पछाडि नियम भइहाल्छ नि, समान आयोजना लाग्ने बित्तिकै त त्यो लाइनमा आइहाल्छ नि। पार्टी त सामूहिक नेतृत्वमा आएपछि।
तर लाइनमा पनि कसरी आउने?
अनि सुन्नुहोस्,
सुन्नुहोस् न, म तपाईँलाई भन्छु लाइनमा कसरी आउने। कुलमानजीले यो 43 करोड प्रकरण छ नि यो विद्युत खरिदको, अब त्यो प्रकरणमा झुटो बयान दिनुभयो, झुट बोल्नुभयो भनेर कुलमानजी आफै विवादित हुनुहुन्छ, उहाँ राजीनामा माग्नु भनेर मान्छे तत्पर भएर बसेका छन्।
कस्तो कुरो कुलमानलाई
अब ओम प्रकाश अर्यालजीलाई केपी ओलीजीले यो बाबु भनिसक्नुभयो, उनी पनि 10 ठाउँ पार्टी चाट्दै चाट्दै हिँडेका मान्छे हुन् भनेर उनीमाथि पनि ट्याग लगाइसक्यो। सुशीला कार्कीजीलाई अब सुवेदीजी श्रीमानसँग जोडेर या उनका अदालतमा हुँदाखेरि गरेका के फैसलाहरूका विषयले सुशीला कार्की आफै विवादित हुनुहुन्छ। अब सरकारको गठन प्रक्रियामा नजाऊ, हामीले पहिला चर्चा गरिसकेका छौँ। भनेपछि अब चर्चित बालेन स्वयं अब नाकमुख देखाउँदैनन्, अब हुन त चुनाव आएपछि देखाउने होला, बालेन स्वयं नाकमुख देखाउँदैनन्। सुमनाको स्थिति भनेको राष्ट्रसभाबाट रविले जेलभित्रबाट समेत दनक दिइरहेका हुन्छन्, हिजो अवसर पायो आयो, आज अवसर छैन तिमी गयौ भन्छन्। अब राष्ट्रसभाको स्थिति भन्नुहुन्छ भने फेरि सुमना श्रेष्ठकै कुरा गरौँ, मन्त्री पनि त चर्चित थिइन्। अब जसलाई यिनीहरूले हाइट बनाएर चर्चा परिचर्चामा लिएर आएर सुमनाको एउटा हाइट बनाइदिए, सुमनाले छोडेर हिँड्दिन्। तोसीमाको अवस्था गम्भीर छ। यहाँ त ठेगान कसको हो त?
ए बाबा, मान्छेलाई छ नि, मान्छेलाई घरमा घरको छतमा चढाउनु पर्छ क्या मान्छेलाई, बाँदरलाई हो रुखा चढाउने। अब नेपाली जनता जम्मै लाएर मान्छेलाई रुखो चढाए पछाडि मान्छे बाँदर हो रुखा टिक्न? झुम्म निद्रा लाग्छ, झर्र खस्छ। मान्छेलाई रुखा चढाए पछाडि भएको यही हो, मान्छेलाई रुखा चढाएको। कुलमान बत्ती बलो रे भन्दैमा भगवान् बनाएका होइन।
बनाएकै हो,
अनि कुलमान पार्टीको के विद्युत प्राधिकरणको अध्यक्ष हुँदा 7 वर्षसम्म कतिवटा सरकार परिवर्तन भयो, 9वटा।
भयो होला
माओवादी नभएको सरकार थियो, त्यही अहिलेको भगोडो सरकार मात्रैमा माओवादी थिएन, नत्र माओवादी थियो।
थिएन अहिले अन्तिम
त्यो बेला कसैले ऊर्जा मन्त्रालयमा दाबी गरो माओवादीदेखि बाहेक?
गरेन
त्यही भएर त्यति बेलाका ऊर्जा मन्त्रीहरूको नाम भने नि, लालीगुराँस बस्नेत, जनार्दन मुसेदाई, पम्फा भूषाल, अनि त्यस पछाडि गएर अर्को के वर्षमान 24 क्यारेट। यो लालीगुराँस बस्नेत, मुसेदाई र 24 क्यारेट देशका उत्तम जातका मान्छे हुन्, नन करप्टेड पर्सन हुन्। अनि त्यो ऊर्जा मन्त्रालयमा बसेर यिनीहरू दाम कमाउने, कुलमान के हेरेर बसिया छ? अझ त चढाउने। कुलमानले सही नगरिकन त तिनले पैसै कमाउनु पाउँदैन त। भगवान हो बत्ती बल्या थियो नाइ भन्दैन, बढी नउचाल भने हो के। अब कुलमानलाई अहिले त्राइमाम छ कुलमान। मैले तपाईँलाई अस्ति भनिहालेँ, तपाईँलाई चित्त बुझिहाल्यो। 10 दिन माथि लिएर आए रवि लामिछाने, एक दिन नल्याए बालगेन नपाने भनेर मैले रिदमै बनाइदिएको छु।
हो,
हो, कतिवटा केस छ, ट्रान्सफर्मर छ, दोषी हुनु होइन भने थाहा छैन, जेल जान उपयुक्त छ। रविको जस्तो जाने ठाउँ छ कि छैन?
मुद्दा त अहिले हो यो
अस्ति बिहानको मूल्याङ्कन, त्यो मूल्याङ्कनको जवाफ दिनु पर्दैन कुलमानले? 1082बाट मैले पिक our र यो मिलाउँदाखेरि त्यहाँ त्यतिको प्रस्ताव आएको, हामीहरूलाई नन पिक आवरमा पिक आवरको रेट फरक थियो, त्यो उ थियो, एभरेजमा मैले यो गरेँ भनेर भनिदियो भने त्यहाँ कुलमानले भ्रष्टाचार गरे भनेर भन्न पाउँछौँ र हामीले?
पाइएन।
त्यो त हामीलाई शुद्ध जवाब चाहियो नि त। प्रस्ताव कुन कुनमा आएको त्यो पनि बाहिर हटाइ फेसबुकमा हालिदिए भयो नि त। अहिले त सूचनाको हक छ, कतिमा सम्झौता भएको छ, हाल्नुपर्छ जनतालाई जानकारी गराइदेऊ नि त। नगराएर राखेको रहेछ भने, नगराएर राखेको रहेछ भनेदेखि बाँकीको पैसा उहीँ जम्मा गरिदिनु, यति पैसा तपाईँले लिएर जानु, चेक यताबाट काटेर पुरै चेक आउँछ भनेर। अनि हाम्रो यो के अरे विद्युत प्राधिकरणमा पानी पुर्याउने मान्छेले दिनै 50वटा पानी झार्ने, 170वटा पानीको बिल दिनै पठाउने, पानी बेच्नेले पनि 70 होइन दिनको 70वटा त खान्छ, त्यो 70वटामा त पानी बेच्ने मान्छेले 70 खान पाउँछ र बिचरा त्यसले 100को मात्रै पैसा पाउने हो, 70 त उनीहरूले नै खाने हो नि, नजारे पानीको पैसा तँलाई किन भन्छ? बिचरा त्यसले रेट पनि 35 देखि 30 हुन्छ, बिल 45को हाल्नुपर्छ, रेटमा पनि खाइदिन्छन्, अनि नबेच्याको त एक थोपो पनि दिँदैन।
बालेनलाई पनि त्यही गरेर मान्छेले हाई हाई गरेर टाउका टेकाइदिए।
टाउका लिएर गए हो।
अब अनि फेरि अब पार्टी खोलेपछि खेद्दै खेद्दै जाने होला।
अब मलाई भन्नुहोस्, यति कुराहरू गर्दै लिएर गएपछि यसरी मान्छे टेकाउँदै लिएर गए, कुलमान त्यो दिन पऱ्यो भने कुलमानलाई त थाहा छ नि त होइन। ए बाबा 11 एक दर्जन पानी बोकेर गएको बाहिरबाट किन्दा होइन, बस्नुपर्छ धेरै बेर भने पछाडि पानी किन्ने बेला झ्यापै दर्जनै हाले हो नि त, दर्जनै किनेर हाले हो नि त गाडीमा। मान्छे बयान दिँदाखेरि 8 घन्टा बयान दिँदाखेरि 11 बोतल पानी सिद्धिएछ। बयान लिने मान्छे के भन्थ्यो भने नि उसलाई, कुलमानजी पानी धेरै नखानुहोस्, तपाईँ पानी खाने पिसाब गरेर जाने, पानी खाने पिसाब गरेर जाने, हामीलाई यहाँ काम सम्पादन गर्नु पर्दैन, आधीभन्दा बढी त तपाईँ टोयलेट गरेर सिधाइसक्नुभयो भनेर कराए पछाडि 11 बोतल पानी खाएको छ 8 घन्टामा। अब यतिको अवस्था के रहेछ, 8 घन्टामा 11 बोतल खानु भनेपछि ट्रङ्क लाइनमा उनलाई भित्र लान सकिन्छ। टिओडी मिटरको रिडिङ मिटर दिएको छैन, हालेको छ नि त अख्तियार मुद्दा छ नि, छ होइन, ट्रान्सफर्मर छ, अनि मिटर बक्स छ होइन, अहिले इन्डियासँग गर्दाखेरि छ।
मुद्दा त छ।
अथवा सार्वजनिक पद धारण गरे पछाडि यहाँ चोखो मान्छे भेट्न गाह्रो हुन्छ। अर्को कुलमान कहाँनिर जागिर खाएको,
प्राधिकरणमा
कुलमानले जागिर खाएको वर्षमानको मन्त्रालय, कुलमानको सम्बन्धित मन्त्रालय कुन? वर्षमानको 24 क्यारेट, 24 क्यारेटले दाम कमाउँदाखेरि कुलमान चोखो भएर पाए हो, नखाएको भए पनि चोखो हुन्छ। जयदेव जोशी के अरे त्यो बाटा आउँदाखेरि पर्या, बसमा चढ्या मान्छे ट्र्याकिङमा परेर चेकपोस्टमा पर्या, छुट्छ ऊ, छुट्छ। ओए हामी कहाँ भन्छ नि, ए धेरै निदो चर्चा नगर के केलाएर हेरायो भने आफू आएको ठाउँ पनि देखिन्छ है बाबु, खोज्दै हिँड्यो भने आफै आएको ठाउँ पनि देखिन्छ। त्यसकारण त्यो जथाभावी खोज्नु हुँदैन बाबु, थाहा पाइराख्नु, हल्ला नगर्नु भने हुन्छ। गाउँतिर पनि चलन छ नि। अनि अब यो अवस्थामा परिन्छ, अब त्यो कुलमानलाई थाहा छ, कुलमानले चुप लाएर बसेर मन्त्री बनाइदिए, एउटा एउटा काम गरेर हितमालाई नहटाउने, काहीँ केही नगर्ने, जे गर्न पर्ने थियो त्यही काम गरेर बस्या भएदेखि जनताको माझमा हल्ला हुँदैन थियो नि, हुँदैन थियो नि। अब के हुन्छ होइन, अब के हुन्छ, कुलमानलाई पार्टीको अध्यक्ष बनेर जाऊ होइन,
मन्त्री खुसिएला भन्ने चिन्ता
होइन नि, अभागी परेर चेत्छ, भाग्यमानी देखेर चेत्छ क्या, भाग्यमानी साबित गर्नु छ। अभागी त रवि लामिछाने छँदैछ नि, छैन, ठाडै छैन रवि लामिछाने भने उसलाई भाग्यमानी बन्नु छ। अब मैले भने नि, जेनजीका भाइ बहिनीहरूले र हामीका अहिले जुन जातको आधारमा फलानलाई के ढिँडो खायो भनेपछि राष्ट्रपतिलाई स्वीकृत, महिला भए पछाडि महिला प्रधानमन्त्री बनाइयो, ओहो महिलालाई प्राथमिकता दियो, त्यही महिलैमाथि अन्याय होइन। क्षमताहीन मान्छे मन्त्रालयमा पुग्यो भनेर महिला हुँदैमा हुँदो रहेछ। कतिजना महिलालाई सभासद बनाएको छ, दुःख पाएको महिलालाई उद्धार कहाँबाट भएको छ? महिलालाई उद्धार चाहिएको कि महिला भन्ने छ भनेर राखिदिएको? उसो भए मेरो नाम पनि राखिदियो नि त, बोधी होइन, बोधी रानी भनेर भन्ने हुन्छ नि त मलाई, महिला राख्दैमा हुन्छ हो।
नै। महिला त अब यहाँ दलहरूले सांसदको नियमअनुसारै उहाँ निर्वाचित हुन भएर नसकेमा समानुपातिको लिस्टमा महिलै महिला चाङलाएर भए पनि उहाँ कोटा पुर्याएका
अब अहिले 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 ल सुन्नु न, कोटा पुऱ्याएर राखेर हुन्छ। अब अर्को मैले भने नि, महावीर पुनलाई अस्ति ढिँडो खायो, ढिँडोले सम्मान पायो, त्यहाँसम्म हुन्छ। ढिँडो दिवस मनाउ पनि भनेर प्रस्ताव राखेँ मैले काहीँ सामाजिक सञ्जालमा छ नि, अब ढिँडो खाए यसलाई राष्ट्रपति बनाउनु पर्छ। ढिँडो खाएका भएर राष्ट्रपति बनाउने भएपछि म अब फोटोमा हालेर 5 किलो चिनी के ढिँडो पिठो किनेर लिएर आएर दिनौँ बुढीलाई ढिँडो पकाउनु लाएर ढिँडो मात्रै खाने पक्षमा छु म। हो, सत्ता जाने भए त खानु पऱ्यो नि त ढिँडो।
5 केजी खाएर अझै बनाइदिन्छन् भन्दा त
हो, 5 केजी ढिँडो खाएको भएर पेट पनि सफा हुने, हो, दह्रो ढिँडो खाएर मेरो ढिँडो खाएर होइन, म अब हङ्गामा मचाउने पक्षमा छु म। हो, हुनुपर्ने के? महावीर पुन शिक्षा मन्त्री पढे लेखेका छन्, डाक्टर हुन्, उनलाई शिक्षा मन्त्रालय तर्फबाट भारत भ्रमणमा कूटनैतिक यस्तो राम्रो गरेर आयो कि नेपाल र भारत बिचमा शिक्षा क्षेत्रमा अतुलनीय योगदान पठाए अथवा भारतलाई सकारात्मक पक्षमा बनाएर लिएर आए। चाइना भ्रमण टोलीमा गएका थिए। शिक्षा क्षेत्रमा चाइनाबाट के गर्ने, सहयोग ल्याउनु होइन, द्विपक्षीय हितको बारेमा, शिक्षा र टेक्नोलोजीको बारेमा, टेक्नोलोजी चाइनाबाट हामीले के के भित्र्याउँदैछौँ, कुन कुन टेक्नोलोजीको बारेमा एग्रिमेन्ट गरेर आए र चिसोपनको सम्बन्धलाई कति न्यानो बनाएर लिएर आए हो। अमेरिका गएर आउँदाखेरि देशको इज्जत र गरिमालाई कति उचाइ हाइटमा बढाए। तिनवटा लिएर आए पछाडि अबको राष्ट्रपति वा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ र प्रत्यक्ष निर्वाचितको हामी महावीरलाई बनाउँ, महावीरलाई हाम्रो तर्फबाट महावीर पुन भनेर प्रत्यक्षमा गयो भयो नि त। योग्यता त त्यो होला नि त, राष्ट्रपति हुने योग्यता, प्रधानमन्त्री हुने योग्यता, ढिँडो खानु राष्ट्रपति हुने योग्यता हो।
ढिँडो खाएर त भएन, भएन।
मैले युट्युबमा बोल्ने योग्यता र मन्त्रालयमा लिएर गएर मन्त्रालय चलाउने योग्यता त फरक होला नि त। यसा त जनतालाई जे चित्त बुझ्छ त्यही बोल्ने हुन्छ नि त, पढेर आउनु पर्दैन नि। फरक परे के गर्छ, रिस गरे के गर्छ? सुन्या कुरो गरे हो, अरे कुरो गरे, अरेमा सत्यता देखिया हुनाले भन्नै पर्या,
खास कुरो त्यो हो।
खास कुरो यो भन्दै पछाडि तर्क भयो, त्यसले समाउनु पाउने होइन हो। टाइमरी खतिवडाले मलाई बेइज्जत गरिस् भनेर कहिले आउने? नागरिकता साथी बोकेर आइज न, तेरो नाम मिलो भनेदेखि हो माफ माग्छु, नत्र माफ किन माग्नु पर्यो मैले? टाइमरी आओस्, टाइमरीसम्म माफ माग्छु।
टाइम कतिवटा भन्ने व्यक्ति आयो भने माग्ने,
उसो नागरिकता आइडेन्टिटी कार्ड बोकेर आयो भने त्यो चाहिँ म हात जोडेर माफी माग्नेवाला छु।
गिरिबन्धु ओली भन्ने आयो भने
गिरिबन्धु ओली छेउमै आयो भनेदेखि र मलाई चित्त दुखो भनौँ होइन, तेरो नाम नै प्रचार गरिछु भन्दाखेरि खुसी भयो भनेदेखि दाइ मेरो नि विज्ञापन गरिछु भनेदेखि खर्चले भन्छु, विज्ञापन गरेपछि त खर्चले हो नि त
धुन्धुकारी दाल भन्यो भने पनि दिइहाल्नु
होइन। धुन्देलाई त अब छोडिदिनु न होइन, धुन्दे त अहिले त सबैभन्दा उच्चतम नाम नै धुन्धकारी नै रहेछ क्या। धुन्धकारी त मैले कहाँबाट भनेको छु, त्यो भगवान्ले पठाएको नाम होला। के चाहिँ बाँकी राखेको त हो,
होइन। केही न केही गरिरहन्छन् के फेरि प्रचण्ड,
के चाहिँ बाँकी जता पनि सौदै गएको हुनाले धुन्धकारी उपयुक्त नाम भयो नि त। धुन्दे त लास्टमा जम्मै सिद्ध्याएर 18 वटी श्रीमती सहित खाने कुरै नराखे पछाडि स्वास्नीहरूले आफैले किचेर मारे हो नि त धुन्देलाई।
त्यही त, केही न केही गरिरहने तर सक्ने।
डुल्न हिँड्यो कि स्वास्नी बोकेर आउने, घरमा खाने काम केही पनि छैन, कमाउनु पर्ने केही होइन, घरभरि स्वास्नी भएर पछाडि स्वास्नीले मारे हो नि त।
ओलीलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले? अब देशव्यापी आन्दोलनको उद्घोष गरेर देशव्यापी प्रदर्शन गर्दैछन्, पालिका पालिकामा भन्छन्, क्षेत्रमा भन्छन्, प्रदेशमा, काठमाडौँमा भन्छन्, ओलीलाई चाहिँ के भन्नुहुन्छ त?
के भन्नु ओलीलाई, के भन्नु ओलीलाई भन्दा ओलीका लठेतहरूलाई भनिरहेको छु त मैले, लठेतहरू
जाग्यो एमाले भन्दैछन्।
तिनीहरूले औचित्य जागेर के गर्नु, तिनलाई बाउका घर किताबट्टि कसको
रामकुमारीका कुरा सुन्नु भएन, यो बिचमा नि एमालेलाई धेरै खेद दिया छ, यो एमालेलाई लास्टै खेदियो भनेर उहाँ पुरै ओलीको प्रिय भइसक्यो।
माइत जाँदा बल्ल गन्तव्यमा पुगे रामकुमारी झाँक्री। अब बल्ल लास्ट स्टेसन, हामी पहिला पहिला आउँथ्यौँ क्या रत्न पार्क बानेश्वरतिर हामी बस्ने, पुतली सडक बस्दाखेरि चाहिँ म कहाँ गएर ओर्लिन्थेँ थाहा छ तपाईँलाई? पुरानो बस पार्क छ नि, हो त्यहाँ गएर ओर्लिन्थेँ। जम्मै झरेपछि झऱ्यो नि लास्ट गन्तव्य। अब रामकुमारी झाँक्री पनि लास्ट गन्तव्यमा होइन, त्यो अहिलेका कुलमान पनि लास्ट गन्तव्यमा। गन्तव्य पुगेका मान्छेहरू दुईवटा, रामकुमारी झाँक्रीलाई र कुलमानलाई। कुलमान अब गन्तव्य पुग्यो नि त, ऊर्जा मन्त्रीसम्म भयो नि, अब त्यहाँभन्दा माथितिर जाँदैनन्। रामकुमारी झाँक्री होइन पिपुल्स रिपब्लिक गुन्डुभन्दा माथितिर लाग्दैनन्। त्यो त पिपुल्स रिपब्लिक हो नि त अहिले, त्यो त गुन्डु त जनवादी गणतन्त्र छ नि त त्यहाँ। त्यहाँ पार्टीकै मान्छेले मिलिसियाले सेक्युरिटी दिन्छ, मिलिसियाले चेक जाँच गर्छ
कतिपय भिडियोहरू सार्वजनिक भएको पनि देखेको।
हो, त्यसलाई भनिन्छ पिपुल्स रिपब्लिक गुन्डु। उनी अन्तिम गन्तव्य त्यहीँ पुगिन्। अब तिनले गएर बस्ने भनेको नेवारी भोज हुन्छ के एउटा लपेसमा खाने, लपेस थापेर बसेपछि रामकुमारी झाँक्रीले त्यो लपेस थापेर बस्ने मात्रै हो, त्यहाँ गएर हाल्ने खाने हो, ले भन्न पाइन्न
ए थापेर चाहिँ बसिराख्ने,
बस्ने हो, हाल्ने खाने हो। त्यो भोज नेवारी भोजको चिउरा लपेस हो, हाल्ने खाने हो। ए मलाई किन नहाले ले भन्न पाइँदैन
तर हालिदिएनन् भने पनि तिमीहरूले मात्रै खायो भन्न पाइएन।
होइन, हाल्दैनन् भने किन नहाले भनेर सोध्नु पाइँदैन। किन नहाले भन्ने बित्तिकै तँसँग निम्तो काट्छ भनिहाल्छन् नि।
होइन, त्यो त माग्ने प्रक्रिया पनि हुन्छ।
निम्तो कार्ड छैन नि,
तपाईँले त कस्तो मजाले खानु भएको भन्यो भने मागेको होला भन्ने पनि बुझ्छ।
हुँदैन। त्यो छुट्टै छोड्नु न, त्यो तरिका त छुट्टै राखिदिनुहोस्। अब हालिदिन्छ त्यहाँ, हालिदिन्छ,
अनि त्यो हालिदिने मान्छे सुन्नु न, म भन्छु नि तपाईँकै भाषामा, त्यो जुन हालिदिने मान्छे छ नि डाडु बनियो भएको होइन, अब आम नागरिकले बुझ्नु होला ओली भन्ने, त्यो डाडु बनियो जसको हातमा छ नि त्यसलाई तारिफ गऱ्यो भने पनि हाल्देला हो,
हाल्छ। त्यो हामीले थाहा पाइसकेको छौँ।
एक दुई चमच त हाल्देला हो।
कहाँबाट हाल्छ? उछिटेर परेर जाउने टिपेर लिएर हिँड्छ, त्यो त हामीलाई थाहा छैन। बतासे भट्टराईले त्यत्रो खर्च गरेर दौरा सुरुवाल कोट सिलाएको होइन, भोलि बिहान फेरि त बैगुनी मुलीले के गर्लास् भन्दै पछाडि कोट सिरुवाल ती राखे होइन भने। पहिला परराष्ट्र के नागरिक उड्डयन मन्त्री भएको मान्छे पछिल्लो पटक खड्ग प्रसाद गिरी र त्यो के अरे हाम्रो रामेश्वर थापाको सरकार बन्ने बेला चपली हाइटबाट त्यो बेला दौरा सुरुवाल नयाँ कोट जम्मै सिलाएको होइन। ए तिमी तयार हौ भनेर लगाइदिएर,
चर्चा सुनेको हो कि
तयार हौ भनेर लगाइदिए, आइरन साइरन लाएर चिटिक्क पारेर उतापट्टि फेरि टेलरा थर्काएर छिटो गर, आजै बेलुका शपथ हुन्छ जस्तो छ भने पछाडि उसले दायाँ बायाँ नभनिकन 1 बजीभित्र तयार गर्नुबाट लिएर आएर राखेर घरमा लिएर आएर टक्क लिएर आएर यसरी सजाएर राखेको छ। फोन गर्दा कतिखेर भन पढ्न पढ्न हुनुहुन्छ। अनि मन्त्रीमण्डल त गठन भएर अहिले शपथ खाँदै भनेर नाम आयो। अनि मैले दर ए त बैगुनलाई के गर्नु, गुण लाएर हुन्छ, फेरि बिहान भोलि बिहान गएर भगुन चलाइस् भने के गर्नु नि। बैगुनीले फर्केर नछोडिकन बस्दाखेरि त्यस्तो भयो हालत। यी त छोडेर गएर यो आठराईमा मकैको भात खान नपाएर गोठालो बसेर भात खाएर आएको यो कागजको बासा। अब त मिसी त उनी हुन् नि,
रामकुमारीको अवस्था त्यो हो। भनेपछि एमालेको अभियान चाहिँ के हुन्छ?
रामकुमारी झाँक्री। त्यो मान्छेले बुद्धि पुऱ्याएको भयो नि। समाजवादी छोड्नु परिसके पछाडि समाजमा सुरुर गएर तपाईँहरूका आवाज सदनमा पुऱ्याउँछु भनेर अमरेश जस्तो चुनाव उठाएको थियो भने नि अहिले माहौल युटोपिया हो। 50 देखि 60 जना सांसद हातै टिभीबाट आउँछन्, हार्ने हार्ने जम्मै भयो त जित्ने को हो भन्ने कुरै थाहा छैन, त्यही दिन निर्णय गर्छ नि
पपुलिस्टहरू यहाँ आफै लडिरहेछन्,
हो। अनि त्यो भए पछाडि फ्याटै जित्ने के बेला लाग्थ्यो? अब एमाले टिकटै दिँदैन, दिए ग्यारेन्टी हार्ने हो। एमाले टिकट दियो भने एमाले कार्यकर्ताले भोट दिँदैन, समस्या त्यो छ नि त।
रिस छ।
अनि ल भन्नुहोस् मलाई,
अब ठिक छ, यो एमालेको समीक्षा। अब के देख्नुहुन्छ नेपालको भविष्य?
नेपालको भविष्य त गोल्डन छ। यो त सूर्योदय भएको हो, बिहानको चिसो सेरोटो आयो, शीतले खा कुन एमाले सूर्य हो?
सूर्योदय भयो भने त एमाले खर्लप्पै पार्छ नि,
एमाले सूर्य त ऊ भइसक्यो, घड्या त सूर्यमुखी फुल भइसक्यो नि, तेल मात्रै आउँछ त्यसको,
उज्यालो दिँदैन।
कहाँबाट आउँछ त्यो? एमाले सूर्य होइन नि यो। यो तपाईँको छ नि देश उत्तरायणको सूर्य हुन्छ एउटा, अर्को दक्षिणायन हुन्छ। हेर्नुहोस् है, उत्तरायण हुँदाखेरि जम्मै देवी देवताको पूजा गर्ने बेलाको हो त्यो सूर्य। साउन लाए पछाडि साउने सङ्क्रान्ति पछाडि चाडपर्वहरू सुरु हुँदै जान्छन्, माघ सङ्क्रान्ति पछाडि चाडपर्वहरू सिद्धिन्छन्, दक्षिणायन जान्छ, दक्षिणपट्टिको सूर्य हुन्छ।
दक्षिणायनको
एमाले दक्षिणको सूर्य हो, अब उदाउँदै गरे उत्तरायण हो, पुजिँदैन उत्तरायण सूर्य।
जसलाई पुजिन्न
हेर्नुहोस्, सुरुमा साउने सङ्क्रान्ति मनाउने, अनि त्यस पछाडि सुरु हुन्छ मान्छेको पहिला लिएर आएर म्याथ टास गरिन्छ हिन्दू धर्म अनुसार, घरमा लिएर आएर म्याथ आउँछ, चाडपर्व आयो है भनेर माथि आएर म्याथ टास गरिन्छ, सुन्नुभयो। अनि त्यस पछाडि लिएर गएर म्याथ टास गरिसके पछाडि सर्लक्क लिएर आएर दाम्लो लिएर आएर बाँधिन्छ हो। दाम्लाले बाँधिसके पछाडि अनि त्यस पछाडि गएर घाँस हालिन्छ, घाँस हालिसके पछाडि अनिखेर नचाउने फुलाउने जम्मै गरिन्छ हो। दुई चार दिन रमाउने गर्ने रमझम गराइन्छ, रमझम गराइसके पछाडि अनि अष्टमी नवमी आए पछाडि अनि त्यो बेला चट्ट काटेर खाइन्छ हो।
हो।
सुरुमा म्याद आउँछ भने नाक टाँस्ने
मैले बुझेँ।
हो, डोरीले बाँध्ने भने जनै पुण्य, घाँस हाल्ने भने कुशी औँसी, नाच्ने भने तिज, मान्ने भने दसैँ। यही हो। उत्तरायण आउँदा जम्मै देवताको पूजा हुन्छ, उत्तरायणको आउँछ, दसैँ आउँदैछ, खुसीलाई आउँदैछ। यो आउनलाई अलिकति देखिनलाई समय लाग्छ अलिकति, हरेक परिवर्तनले उपलब्धि ल्याउँछ।
ए भनेपछि जब मान्छेले छठको पूजा गरेर सूर्यको दर्शन गर्छन् अनि त्यसपछि सेलाउँदै गयो
छठ पूजा गर्दै लिएर जान्छन्, अब छठ पूजा हुन्छ होइन, यताउति छ नि त। उत्तरायण भएका सूर्यहरू, अब देशको उत्तरायणका सूर्यहरू उदय हुँदैछ। जुन सूर्य जति बेर बसे पनि त्यसको रापतापमा बस्दाखेरि आनन्द मात्रै आउँछ, सूर्यमा बस्दाखेरि आनन्द मात्रै आउँछ। दक्षिणायनको सूर्य भाग्नुपर्छ, लुकी लुकी हिँड्नुपर्छ।
भनेपछि एमालेको अवस्था त्यस्तो छ। अन्त्यमा यो बताइदिनुहोस्, सुशीला कार्की नेतृत्वको सरकार आज एउटा विवादमा, भोलि एउटा विवादमा, त्यो सरकारभन्दा पनि सरकारमा बसेका मान्छेहरू विवादित विवादित छन्। सुशीला कार्कीलाई पनि अहिले लागिरह होला हम्मे हम्मे कस्तो घाँडो आइरहेको हो भन्ने लागिरह होला।
त्यो होइन, त्यो होइन, त्यस्तो लागेको छैन, के पनि भएको छैन। यो दैनिक कार्यसूचीमा पर्या होमवर्क हो,
अब मधेस जलेको छ, एउटाले गएर प्रदेश प्रमुखलाई गएर बाटो छेकेर मलाई शपथ खुवा भनेर जबरजस्ती गरेर शपथ खाएँ भन्छ।
के नि हो भने होटल लिएर गएर हुस्कीमा मिसाएर शपथ खुवाइदिएछ। हुस्की खाँदाखेरि शीतल शपथ
होइन, त्यो त उनी आफैले दिएको बयान हो नि त मुख्यमन्त्रीले।
हो। अब सुन्नु, त्यहाँ छोडिदिनुहोस् त, त्यो गफ दिया हो कि पछाडि के भन्ने भनेर गइसक्यो होइन। तिनीहरू दुइटैको ओलीले नियुक्ति गरे होइन, अनि ओलीको मान्छे नियुक्ति गरे होइन,
त्यही एमालेको बदनाम हुन्छ भनेर होला नि त कुरा मिलाएको।
त्यही हो। जापानिज अधिकारीलाई तिनै बच्चाहरूले जबरजस्ती मलाई घुस दिए होइन भनेर जापानिज अधिकारीलाई तलब दिएको छ नि त हो नि। एमाले गर्ने त्यही होइन, माग्ने जापानिज अधिकारी अहिले जेल हालिदिएको छ कसलाई, जबरजस्ती नेतालाई घुस खुवाएर बिगार्ने भनेर तिनलाई हालेको छ नि त। उसलाई त तलब खुवाएरै राखिन्छ त। लीला बल्लभ तलब खान्छ नि त जापानिज अधिकारीले।
होइन, भनेको अर्थ अब उनी नियुक्ति लिए, मधेस जल्ने भयो, यहाँ त मधेस स्वायत्त मधेसका कुराहरू उठाउन लागे, के गरे?
यहाँ सुन्नुहोस्, म त्यो होइन, यहाँ जलाएको सिके राउत सँगै गए, उनी ल्याएका हुन्, त्यहाँ उठाउन लगाएको, त्यहाँ हङ्गामा मचाउन लगाएको, यो जम्मै खड्ग प्रसाद गिरीले हिजो तोडफोड गर्न लगाएको। न सुशीलाले 5वटा माऱ्यो भने मेरो नि 76 फचिन्छ कि भनेर लाग्यो।
त्यसो भए मैले फेरि प्रश्न भन्छु है, तपाईँको भनाइको सारो। त्यसो भए ओली र सीके राउतको योजनामा मधेस जलाइएको हो,
हो हो, यम अधिकारी प्रयोग गरेर 8 खरब रुपियाँ पैसा जनताले डुबाएको हो कि होइन? अहिले बैङ्कमा भएको पैसा ऋण लिन जान मान्छे डराउँछ कि डराउँदैन?
डराउँछ,
कारण के? यम अधिकारी प्रयोग गरेर तत्कालीन अवस्थाको मौद्रिक नीतिले टाइट गर्दै लिएर गएर अनि 7को ब्याज 17 पुऱ्याएर 17 पुगे पछाडि मान्छे छोराले कमाए जति पैसा बैङ्कमा हाल्दाखेरि घरै लिलामुनि भए पछाडि अहिले बैङ्कमा पैसा थुप्रिँदाखेरि पनि हो ओहो यो के अरे छुनु हुँदैन, यो गलपास हो, नछो भने पछाडि आज तपाईँको विश्व बजारमा के छ?
यो गलपासो हो।
वैदेशिक मुद्रा अहिले राज्यलाई चाहिने मिनिममभन्दा दुगुना क्रस गरिसक्यो। 12 देखि 14 खरबको सब वैदेशिक सञ्चित हाम्रो एभरेज बस्नुपर्ने, अप्टिमम बस्नुपर्ने हाम्रो देशको आयात हेर्दाखेरिको 4 महिना 6 महिनासम्मलाई मिनिमम राख्ने नै हो हामीले। त्यो हुँदाखेरि हामीहरूको अन्य सामानहरू, विकास निर्माणका सामानहरू आइसकेर त्यो हाम्रो वैदेशिक सञ्चित घटिसक्नु पर्थ्यो, आम जनताको हातमा पैसा भइसक्नु पर्थ्यो
होइन, त्यो त स्वाभाविक रूपमा पनि नेपालको रेट 27 खर्ब 28 खर्ब पुग्यो भनिरहनु भन्दा 2-4 खर्ब लगाएर अलिकति रेट दिएर नि हुँदैन,
होइन? त्यो ऋण तिरे होइन नि त्यो, त्यस्तो यो त हाम्रो घरमा पैसा होइन नि त्यो।
सञ्चित त हो नि त।
सञ्चित भयो भने ऋण तिर्ने र ऋण राख्ने भने त्यो ऋणको एउटा छुट्टै पाटो हुन्छ, तिर्दाखेरि त्यो पैसाले पाइयो होइन, त्यही पैसालाई आधार मानेर नयाँ नोट निकालेर बजारमा नोट बढी बनाउनु पनि पाइयो, जसले इन्फ्लेक्सन हुन्छ त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। उत्पादनमा राखिदिएको भए इन्फ्लेक्सन हुँदैन थियो नि त। उत्पादनमा त्यो पैसा जोड्दै पछाडि इन्फ्लेक्सन हुँदैन नि त। इकोनोमिक्स पढेको मान्छे होइन गभर्नर भने।
हो,
तपाईँको बजारमा पैसा बढी भयो भनेदेखि सामानको भाउ बढ्छ हो, मान्छेसँग पर्याप्त पैसा भयो भनेदेखि सामानको भाउ बढ्छ होइन, इन्फ्लेक्सन हुन्छ होइन। ऊ सामान धेरै आयो भनेदेखि सामानको भाउ आफै घट्छ त, पैसा हुँदैमा सामानको भाउ बिक्छ र जबै मिल्ने होइन।
डिमान्ड एन्ड सप्लाई त्यो त नर्मल कुरा भइहाल्यो।
भनेपछि त्यो पैसालाई हामीले प्रोडक्सनमा लाउनु पर्थ्यो होइन, जनताको हातमा खेल्नु पर्थ्यो पैसा होइन। त्यो पैसा अहिले छुनै नसक्ने अवस्था कसले पुऱ्यायो भने यो हिजोको दिन त्यो गरे मान्छेले आजको दिन 5जना मान्छे सुशीलाको श्रीमानको सरकारले ढाले पछाडि 76जनाको ऋण फच्यो होइन। तैँले चाहिँ नमारे, मान्छे मारे हो, एकजना मारे नि मारे हो, 75 मारे नि मारे हो। सुशीला भने पछाडि के भन्ने? खुसीला खुसीला
राजीनामा दिएर मात्रै पाउँछन् ओली, कारबाहीको भागीदार हुनुपर्छ भनेर भन्ने सुशीला कार्की होइन।
गफ होइन, गफ होइन। अहिले सुशीला कार्कीलाई केही पनि टेन्सन छैन। जुन दिनसम्म कोमामा बसेको त्यो प्रतिनिधि सभा तङ्ग्रेर बाहिर आउँदैन त्यो दिनसम्म कुर्नु पर्या, मान्छे बिरामी कुर्नु पर्या भएर अलिकति गाह्रो भएको मात्रै हो सुशीला श्रीमानलाई, कुरुवा मात्रै हुन्।
सुशीला कार्की यति बेला कुरुवा मात्रै हो। अन्तिम निष्कर्ष
त्यो बिरामी डिस्चार्ज भए पछाडि सुशीला श्रीमानले आफ्नै घरमा गए भइहाल्यो नि।
निस्किहाल्छ नि त्यो।
ए नर्सको केयरटेकरको काम गरेको त्यसो भए त्यही नै हो।
तिमीले त्यति चाहिँ गरिदेऊ नानी भनेर राख्दै होइन त रामचन्द्रले। गुन्तिर भने पछाडि गुन्तिरलाई 2-3 महिना लाग्छ, कुरा न 3 महिना लाएर 90 दिन गुन्तिर भने कम्तीमा हामी तीर्थबाट फर्के पछाडि त तिमी घर जाउली नि त, घर कुरो पानी गरिदेऊ भनेर राखेको हो क्या।
नै भने त्यहाँभन्दा अर्को दोस्रो उपलब्धि सुशीला कार्की नेतृत्वको सरकारले दिन सक्यो।
नत्र के अब जनतालाई चाहिँदैन चाहिएको चुनाव त्यो चाहिँ गर्ने।
म्यान्डेट सुशीला कार्कीलाई त फागुन 21 को,
जनतालाई चाहिँदैन चाहिएको डाका छान्ने कार्यक्रम, डाका छान्ने कार्यक्रम हामीलाई चाहिएको छ अहिले। हामीलाई जरुरतै होइन। हामीलाई जरुरत के? सुशासन, उत्पादन, हामीलाई चाहियो के? मनोबल। हामीलाई चाहियो के? उत्साह, उमङ्ग, काम गर्ने जाँगर, अवसर। त्यो क्रिएसन गर्ने म्यान्डेट चाहिँ जिन्जी प्रधानमन्त्री बनाउने जिन्जी, जेन्जीका माग जिन्जी, अनि त्यस पछाडि गएर अब कसको माग? चुनाव। चुनावमा गएर छान्नेको डाका, कसलाई डाका गर्ने? हामीलाई। वैधानिक चोर छान्ने कार्यक्रम चाहिएको छ हामीलाई। 3 वर्ष चुनाव नभने हामीलाई केही फरक पर्दैन। सुशीला श्रीमान आफै चलाऊ, हामीलाई 85सम्म चलाइदियो हुन्छ, हामीलाई मतलबै छैन।
तर देशमा सुशासन हुनु
किन मतलब के को? ए बाबा, त्यो हिजोको कार्गेट गाडीमा होइन खड्गे हिँडे पनि
होइन। तपाईँले त कसरी भन्नुभयो भने सुशीलाको ठाउँमा विमला आए पनि कुरो हो यो, होइन ओली आए पनि कुरो हो यो, देउवा आए पनि कुरो हो यो।
कुरो हुन्थ्यो होइन। अब अहिले अब तपाईँको यहाँ हेर्नुहोस् त, अब अस्तिसम्म त्यत्रो जेनजेल लिएर आए यिनीहरू भागे भनेको महादल बनायो धुन्देले, दलमा दलै दल मिलाएर महादल बनायो धुन्दे। खड्गेले अब भनिहालौँ रिपब्लिक गुन्डु, त्यहाँ कम्युनिस्ट व्यवस्थै लिएर आइसक्यो
चेलीलाई छोरी चेलीहरू फिर्ता लिएर आए नि त।
होइन, कम्युनिजम व्यवस्थै आइसक्यो नि त गुन्डुमा ल्याइसक्यो। एक एक शब्दहरू अब हेर्नुहोस् त, अहिले सुन्नुहोस् त समाचार। हिजो जहाँ पायो ती नपठाउ, छोरछोरीलाई बिग्रिन्छन् होइन, सुल्पे छोरछोरी सुल्पे होलान्, बालक नजा भने होइन। अनि त्यस पछाडि सुल्पे हुन्छन्, सुल्पे बुझ्या हो गरेर अरू ताली पड्काउने भटट्ट। अब यस्ता गफ आएर अब टिकटकमा त्यसलाई नियुक्ति गर्न पाएदेखि राम्रो कमाइ हुन्थ्यो कि भन्टानी चाहिँ मैले पनि जीविका चल्छ भन्टानी छु। अब त्यस्ता गफ दिएर बसिया छ। हिजो ऊ भाग्या थियो त्यस्तो त्यो इतिहास। हिजो मैले भात खान पाएको थिएन, हिजो मैले मान्छे मारेर जेलमा बसेको थिएँ, मलाई टिभी हुँदाखेरि मलाई त्यो पर्वत बिडी एक पोको बिडी मसँग थिएन। आज मलाई भात नखुवाइकन भात खाँदै खान्न भन्ने मान्छे अर्को छ। खड्गेलाई के को टेन्सन छ? आवश्यकताभन्दा बढी पाएको मान्छे अनि त्यो छ। अब धुन्देको भयो। अब अर्को एउटा भागेर गयो, बल्ल आनन्द भयो भने, सुन्नु न, भागेर गयो आनन्द भयो भने ए सिङ्गापुरबाट नायबी चलाइरहेछ, नायबी छोडेर गयो भने नायबी चलाउँदो रहेछ यार, सिङ्गापुरबाट नायबी।
होइन भागेर गयो भने आउँदैछ फेरि नगर्नु।
अब अहिलेको रेड लाइट घिमिरे सिग्नेचरबाट हिँडेका छन्, Red light Ghimire,
को हो यो red light Ghimire?
Shyam Ghimire red light area खोल्नु पऱ्यो भने होइन घर घर नेपालमा विकासको लागि। उनको नाम त्यो दिनदेखि रेड लाइट घिमिरे भनेको छु नि त मैले।
ए भनेको त्यो जति बेला त्यो संसदमा रेड लाइट पछि त माफ मागे,
मागे पनि उनको नाम कमाइहालेँ नि, रेड लाइट घिमिरे।
तर नाम चाहिँ रेड लाइट हो। भनेपछि तपाईँको निष्कर्ष भन्ने हो भने त जुन जोगी आए पनि कानै चिरेको भन्नुभयो,
कान त कान नचिरी जोगी हुनै पाइँदैन त नि के।
त्यही त भनेको। आम नेपाली नागरिकले समीक्षा पनि गर्लान् बुधराजजी। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।